सबैजनालाई म उत्तम पोखरेल, तपाईहरु हेर्दै हुनुहुन्छ Uttam Pokharel official YouTube channel. तपाईहरु सबैलाई स्वागत छ। आज यस भिडियोमा म तपाईहरु माझ कसरी एआईले हाम्रो फ्युचर परिवर्तन गर्छ त, कसरी हामीले एआईलाई सही तरिकाले प्रयोग गर्न सक्छौँ त, यी हामीले एआईलाई दुरुपयोग गरिरहेको छौँ त हाम्रो दैनिक जीवनमा। आज यस भिडियोमा म तपाईहरु माझ मैले बुझेको इन्फर्मेसन, मेरो अनुभव, नलेज तपाईहरुमा साट्न गइरहेको छु। कृपया यो भिडियो नछुटाई अन्तिमसम्म हेरिदिनुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन गर्नुहोस्। Let's start the video. AI artificial intelligence, नेपालीमा भन्नुपर्दा कृत्रिम बुद्धिमत्ता। एआई भनेको मानिसले जस्तै सोच्न सक्ने क्षमता, काम गर्ने क्षमता र समस्या समाधान गर्न सक्ने क्षमता हुन्छ। यदि हामीले एआईलाई सही तरिकाले प्रयोग गर्न सकेनौँ भने यसले हामीलाई बेफाइदा गर्न सक्छ। त्यही भएर हामीले एआईलाई सही तरिकाले प्रयोग गर्न सक्नुपर्छ, सिक्नुपर्छ र जान्नुपर्छ। अहिले एआई आर्टिफिसियल इन्टेलिजेन्स एक्सपोनेन्सियली ग्रो भइरहेको छ। अबको भविष्य एआईको एज हुन्छ, डिजिटल एज हुन्छ, टेक्नोलोजीको एज हुन्छ। त्यही भएर हामीले एआई सही तरिकाले सिक्नुपर्छ, यसलाई दुरुपयोग गर्न हुँदैन। यदि हामीले यसलाई मिसयुज गऱ्यौँ भने यसले हामीलाई धेरै बेफाइदा ल्याउन सक्छ। जस्तै हाम्रो हेल्थमा पनि असर गर्न सक्छ, हाम्रो दिमागमा पनि असर गर्न सक्छ, हाम्रो दैनिक जीवनमा यसले प्रभाव। हामीले एआई विभिन्न क्षेत्र, विभिन्न काम, विभिन्न ठाउँमा प्रयोग गर्न सक्छौँ। यदि हामीले एआईलाई सही समयमा सिक्यौँ, जान्यौँ भने हामीलाई यसले फाइदा गर्नेछ। हामीले एआई जस्तै विभिन्न ठाउँ, विभिन्न क्षेत्रमा प्रयोग गर्न सक्छौँ, युज गर्न सक्छौँ। जस्तै हामीले हाम्रो कन्टेन्ट राइटिङ, कन्टेन्टहरू बनाउन, जस्तै हामीले रिसर्च गर्न एआईको प्रयोग गर्न सक्छौँ। सोसल मिडियामा पनि विभिन्न एआईको प्रयोग भएको देख्न सक्छौँ। भिडियोमा पनि एआईको प्रयोग भएको देख्न सक्छौँ। फोटो एडिटिङमा पनि एआईको प्रयोग भएको देख्न सक्छौँ। वेबसाइट बनाउने, वेबसाइट डिजाइन गर्ने, जस्तै मेलहरू पठाउने एआईको प्रयोग भएको देख्न सक्छौँ। जस्तै हामीले एआईबाट म्युजिक पनि बनाउन सक्छौँ। तपाईँले सुनो एआई युज गर्न सक्नुहुन्छ। फोटो बनाउनु पर्यो भने तपाईँले च्याट जिपिटी प्रयोग गर्न सक्नुहुन्छ। या तपाईँले भिडियो बनाउनु पर्यो भने तपाईँले हाइपर नेचुरल एआई, पिक्टोरी एआई, तपाईँले अन्य एआई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँले वेबसाइट बनाउनु पर्यो, जस्तै तपाईँले सिम्पल वेबसाइट बनाउनु पर्यो भने तपाईँले एआईको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले च्याट जिपिटी प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले जेमिनाई प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले डिपसिक प्रयोग गर्न सक्नुहुन्छ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, यसले मानिसले सोच्न सक्छ, काम गर्न सक्छ। मेरो अनुभवमा यसले समस्या समाधान पनि निकाल्न सक्छ। तपाईँले त्यहाँ प्रम्प्ट हाल्नुपर्छ। प्रम्प्ट भनेको आफ्नो विचार, आफूले इमेजिन गर्ने विचारहरू हाल्नुपर्छ। त्यही अनुसार एआईले समस्याको समाधान निकाल्न सक्छ। कसरी हामीले एआईलाई सही तरिकाले प्रयोग गर्न सक्छौँ भन्दाखेरि हामीले एआईलाई सही ठाउँ, जस्तै हामीले एजुकेसन सेक्टरमा प्रयोग गर्न सक्छौँ, हामीले फोटो बनाउनु पर्यो भने एआई प्रयोग गर्न सक्छौँ, भिडियो बनाउनु पर्यो भने एआई प्रयोग गर्न सक्छौँ, प्रोडक्टिभिटीको लागि प्रयोग गर्न सक्छौँ, क्रिएटिभिटीको लागि प्रयोग गर्न सक्छौँ र हामीले आफ्नो काम छिटै गर्नु पर्यो भने हामीले एआईको प्रयोग गर्न सक्छौँ। तपाईँले च्याट जिपिटी प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले डिपसिक प्रयोग गर्न सक्नुहुन्छ, जेमिनाई प्रयोग गर्न सक्नुहुन्छ, अन्य एआईहरू छन्। अब भविष्य भनेको डिजिटल हुनेछ, एआईको एज हुनेछ र टेक्नोलोजीको एज हुनेछ। त्यही भएर तपाईँले एआई सिक्न सक्नुहुन्छ, एआईको प्रयोग गर्न सक्नुहुन्छ। अब ओ एज, अब ओ भविष्य एआईको हुनेछ। एआईले हाम्रो फ्युचर चेन्ज गर्छ, चेन्ज गर्न सक्छ र चेन्ज पनि हुन्छ। एआईले इन्टेलिजेन्स प्रयोग गर्छ। एआईमा इमोसन, क्रिएटिभिटी थोरै हुन्छ, इमोसनहरू लिन्छ र एआई क्रिएटिभिटी र एआई प्रोडक्टिभिटीतिर जान्छ। यदि हामीले एआई सिक्यौँ भने यसले हामीलाई धेरै फाइदाहरू गर्न सक्छ। यदि हामीले यसलाई मिसयुज गऱ्यौँ भने यसले हामीलाई बेफाइदा गर्न सक्छ। एआईको बढ्दो मिसयुज भइरहेको छ। हामी सोसियल मिडियामा देख्न सक्छौँ, डिप फेक भिडियोजहरू धेरै बनेको छ एआईको प्रयोगबाट। एआईको दुरुपयोग पनि भएको छ। त्यही भएर हामीले एआईलाई सही तरिकाले प्रयोग गर्न जान्नुपर्छ, सिक्नुपर्छ भन्न चाहन्छु। अनलाइन प्लेटफर्म, अनलाइन मिडियाहरूतिर पनि एआईको प्रयोग भएको देख्न सक्नुहुन्छ। यदि हामीले हाम्रो काम छिटै सजिलै गर्न चाहन्छौँ भने हामीले एआईको प्रयोग गर्न सक्छौँ। च्याट जिपिटी गर्न सक्छौँ, डिपसिक गर्न सक्छौँ, अन्य एआईको प्रयोग गर्न सक्छौँ। एआईले हाम्रो प्रब्लम्स सजिलै सल्भ गर्न सक्छ। एआई विभिन्न industry, education sector, entertainment sector, gaming sector, customer service sector, banking sector, अन्य सेक्टरमा एआईको बढ्दो प्रयोग भएको छ। त्यही भएर हामीले एआईलाई सही तरिकाले प्रयोग गर्न जान्नुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ। अबको भविष्य एआईको एज हुनेछ, डिजिटल एज हुनेछ, टेक्नोलोजीको एज हुनेछ। हरेक चिज अनलाइन कामहरू एआईबाट भइरहेको छ। अब हाम्रो जब पनि एआईले खान सक्ने चान्स प्रोभाबिलिटी छ। त आजलाई यति नै। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त नमस्ते।